राजीनामा दिने निर्णय कुनै हतार र हताशको नभएको कांग्रेस सभापति गगन थापाको जिकिर। निर्वाचनमा टिकट नपाएकाहरूले पार्टीका उम्मेद्वारहरूलाई सहयोग नगरेको आरोप। सांसदको शपथ र सभाका प्रारम्भिक बैठकका लागि आवश्यक तयारी पूरा। संसद भवनको निर्माणको गतिलाई हेर्दा संसदको पहिलो अधिवेशन बहुउद्देश्यीय हलमा नै पूरा हुने सम्भावना। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न विद्यार्थीको माग। तत्काल प्रतिवेदन सार्वजनिक नभए कडा आन्दोलन गर्ने उल्लेख। युरोपेली संघ र अस्ट्रेलिया बीच बहुप्रतीक्षित स्वतन्त्र व्यापार सम्झौता। व्यापार सम्झौता अनुसार अस्ट्रेलियाको वाइन, समुद्री खाना र बागवानीमा लाग्ने शुल्क हट्ने। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको फराकिलो जित, गण्डकी प्रदेश 170 रनले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आगामी भदौमा पार्टीको 15औं महाधिवेशन गर्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। मंगलबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले कार्यतालिका सहित भदौ 24, 25 र 26 गते पार्टीको 15औं महाधिवेशन गर्ने प्रस्ताव राख्नुभएको हो। सभापति थापाले प्रस्तुत गर्नुभएको कार्यतालिकामा वैशाख 1 देखि मसान्तसम्म क्रियाशील सदस्यता नवीकरण र वितरण गर्ने, असार 15 गते केन्द्रले क्रियाशील सदस्यता छानबिन सक्ने र असार मसान्तमा क्रियाशील सदस्यता वितरण निर्वाचन समितिलाई बुझाउने उल्लेख छ। त्यस्तै साउन 6 गतेबाट गाउँ नगर वडा अधिवेशन हुँदै प्रदेश प्रतिनिधि सभा क्षेत्र जिल्ला हुँदै भदौ 15 र 16 गते प्रदेश अधिवेशन गर्ने सभापति थापाको प्रस्ताव रहेको छ। उहाँले एउटा विशिष्ट अवस्थामा विशेष महाधिवेशन भएको उल्लेख गर्दै पूर्वाग्रहको रूपमा नहेरी सबैलाई सहभागी गराएर महाधिवेशनमा केन्द्रित हुने उल्लेख गर्नुभयो। त्यसैगरी सभापति थापाले प्रतिनिधि सभाको निर्वाचनको परिणामको जिम्मेवारी लिएर राजीनामा दिएको भन्दै राजीनामा दिने निर्णय कुनै हतार र हताशको नभएको जिकिर गर्नुभयो। आफूले निर्वाचन लगत्तै राजीनामा दिने चाहे पनि केही प्राविधिक कारणले आफू रोकिएको उहाँको भनाइ छ। सभापति थापाले निर्वाचनमा टिकट नपाएका नेताहरूले पार्टीका प्रतिनिधिहरूलाई असहयोग गरेको भन्दै असन्तोष जनाउनुभयो। उहाँले निर्वाचनको परिणाम अनुसार सुविधाजनक ढंगबाट 5 वर्षको निम्ति सरकार सञ्चालन गर्ने म्यान्डेट प्राप्त भएको प्रति रासोपालाई बधाई दिँदै संविधानको मर्म र भावना र विद्रोहको मर्म अनुसार सफलतापूर्वक आफ्नो कार्यकाल पूरा गर्ने शुभेच्छा समेत प्रकट गर्नुभयो।
भन्ने कुराको बारेमा एक निमेष पनि अल्मलिएर म यो निर्णयमा पुगेको थिइनँ। कुनै दबावबाट पनि निर्णयमा पुगेको होइन, किनकि मैले अघि नै भने, जसले मत माग्नु भएन वा जो मत हाल्न जानु भएन, राजीनामा गरे पनि राजीनामा नगरे पनि यसका बारेमा टिप्पणीहरू के हुन्छन् भन्ने कुरा ती धेरै मेरा निम्ति सरोकारको वा प्राथमिकताका विषयहरू रहेनन्। जो साथीहरू अत्यन्त प्रतिकूल अवस्थामा पनि नेपाली कङ्ग्रेसका निम्ति लाग्नुभयो, खट्नुभयो, ती साथीहरूको राय मेरा निम्ति स्वाभाविक रूपमा शिरोधार्य रहने नै भए। र म निर्वाचनको लगत्तै पश्चात राजीनामा दिन चाहन्थेँ, तर केही प्राविधिक कुराहरूले रोक्यो। हामी नभएको भए के हुन्थ्यो, हामीले समय बढी पाएको भए के हुन्थ्यो। हामी अत्यन्त प्रतिकूल अवस्थामा निर्वाचित भएर आयौँ।
उहाँले राम्रा काममा समर्थन र गलत काममा प्रश्न गर्ने रचनात्मक भूमिका निर्वाह गर्ने बताउनुभयो। त्यस्तै सभापति थापाले भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैमा शेरबहादुर देउवा र शेखर कोइराला समूह बहुमतमा देखिएपछि नेपाली कांग्रेसभित्र संसदीय दलको नेताको चयन थप प्रतिस्पर्धात्मक हुने संकेत देखिएको छ। गुटगत समीकरण स्पष्ट बन्दै जाँदा सर्वसम्मत नेतृत्व चयनको सम्भावना कमजोर देखिएको छ। यो सँगै आन्तरिक शक्ति सन्तुलनबाट पार्टीको आगामी दिशा निर्धारण गर्ने अवस्था बनेको छ। एक रिपोर्ट।
निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम सार्वजनिक गरेसँगै नेपाली कांग्रेसभित्र संसदीय दलको नेता चयनको बहस तीव्र बनेको छ। दलको विधान अनुसार प्रतिनिधि सभाका सदस्यहरूले आफै मध्येबाट नेता चयन गर्ने व्यवस्था भए पनि वर्तमान शक्ति सन्तुलनले यो प्रक्रिया सहज नहुने संकेत दिएको छ। संख्यात्मक रूपमा हेर्दा प्रतिनिधि सभामा शेरबहादुर देउवा, शेखर कोइराला समूह स्पष्ट बहुमतमा देखिएको छ। कांग्रेसमा कुल 38 सदनमध्ये 22 जना यही समूहका छन् भने संस्थापन पक्षसँग 16 सदस्य मात्र छन्। यसले संसदीय दलको नेता चयनमा देउवा कोइराला समूह निर्णायक बन्ने स्थिति देखिन्छ। यद्यपि आन्तरिक गुटगत प्रतिस्पर्धा र बहुकल्पीय दाबीका कारण निर्वाचन अनिवार्य जस्तै देखिएको छ। दलको विधानले एकभन्दा बढी उम्मेद्वार भएमा गोप्य मतदान मार्फत नेता चयन हुने व्यवस्था गरेको छ। यस्तो अवस्थामा 50% भन्दा बढी मत ल्याउनु पर्ने भएकाले गुटगत एकता र आन्तरिक सहमति निर्णायक बन्नेछ। अहिले देखिएका आकांक्षीहरूमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फका नेताहरू सक्रिय छन्, जसले प्रतिस्पर्धालाई अझ जटिल बनाएको छ। विशेष महाधिवेशन पछिको संरचनाले कांग्रेसभित्रको विभाजन अझ प्रष्ट बनाएको छ। सभापतिमा गगन थापा र उपसभापतिमा विश्वप्रकाश शर्मा चयन भएको विशेष महाधिवेशनलाई देउवा र कोइरालाको समूहले स्वीकार नगरेको अवस्था अझै समाधान भएको छैन। यही विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेकाले पार्टीभित्र दोहोरो वैधताको समस्या कायम छ। टिकट वितरण प्रक्रियामा देखिएको दोहोरो हस्ताक्षरले पनि यही विभाजनलाई संस्थागत बनाएको छ। समानुपातिक सूचीमा शेरबहादुर देउवाको हस्ताक्षर रहँदा प्रत्यक्षतर्फ गगन थापाको हस्ताक्षर रहेको छ। यसको प्रभाव अहिले संसदीय दलको संरचनामा देखिएको छ, जहाँ सांसदहरू दुई धारमा विभाजित छन्। यद्यपि देउवा र कोइराला समूहबीच रणनीतिक सहकार्यको संकेत पनि देखिएको छ। दुवै समूह मिलेर संसदीय दलको नेता चयन गर्ने अनौपचारिक समझदारी बनेको बताइन्छ। यसले गुटगत प्रतिस्पर्धालाई सीमित गर्दै साझा उम्मेद्वार अगाडि सार्ने सम्भावना पनि देखाएको छ। विशेष गरी भीष्मराज आङदेम्बेलाई साझा उम्मेद्वार बनाउने चर्चा यही सन्दर्भमा आएको छ, तर सबै पक्ष एकमत हुने अवस्था भने देखिएको छैन। अर्जुन नरसिंह केसी लगायत अन्य नेताहरूले पनि दाबी प्रस्तुत गरिसकेका छन्। लामो राजनीतिक अनुभव र निरन्तर सक्रियताका कारण केसी बलियो प्रतिस्पर्धीका रूपमा देखिन्छन्। यसले सहमतिको सम्भावना कमजोर पार्दै निर्वाचनको सम्भावना बढाएको छ। राष्ट्रिय सभाको संरचना पनि देउवा कोइराला समूहकै पक्षमा देखिएको छ। कांग्रेसका 24 राष्ट्रिय सभा सदस्य मध्ये 22 जना यही समूहका छन्, जसमा देउवा समूह एक्लै बहुमतमा छ। यसले पार्टीभित्रको समग्र शक्ति सन्तुलनमा यही समूहको प्रभाव देखाउँछ। यद्यपि राष्ट्रिय सभा दलको नेता भने प्रतिनिधि सभा दलको नेताले मनोनयन गर्ने भएकाले अन्तिम निर्णय प्रतिनिधि सभाको नेतृत्वसँग जोडिएको छ। राजनीतिक रूपमा हेर्दा यो अवस्था कांग्रेसभित्रको शक्ति पुनर्सन्तुलनको संकेत पनि हो। संस्थापन पक्ष कमजोर बन्दै जाँदा देउवा कोइराला गठबन्धनले नेतृत्वमा आफ्नो पकड बलियो बनाउने प्रयास गरिरहेको देखिन्छ, तर आन्तरिक लोकतन्त्र र प्रतिस्पर्धाको अभ्यासले अन्तिम परिणाम अनिश्चित बनाएको छ। यसबीच पार्टी प्रवक्ताले औपचारिक प्रक्रिया केन्द्रीय समिति बैठकपछि सुरु हुने बताएका छन्। यसले तत्कालै निर्णय हुने सम्भावना नरहेको संकेत गर्छ, तर गुटगत छलफल र लबिङ भने तीव्र रूपमा अघि बढिरहेको छ।
नेपाली कांग्रेसका नेता श्याम घिमिरेले निर्वाचनको परिणामपछि आफूहरू कसैले पनि गगन थापाको राजीनामा माग नगरेको स्पष्ट पार्नु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता घिमिरेले निर्वाचनमा पार्टी पराजय हुनुमा पार्टीको आन्तरिक कारण समेत रहे पनि आफूहरू लगायत अन्य शेरबहादुर देउवा निकट कसैले पनि व्यक्तिगत वा सामूहिक रूपमा राजीनामा माग नगरेको स्पष्ट पार्नु भएको हो। उहाँले पार्टीले सही नीति र निर्णय गर्न नसक्दा निर्वाचनमा अनपेक्षित परिणाम आएको बताउनुभयो। नेता घिमिरेले पार्टीको विवाद अहिले अदालतमा रहेकाले अदालतले दिने आदेश स्वीकार्य हुने उल्लेख गर्नुभयो। अदालतले जसको पक्षमा फैसला गर्यो उसैलाई सभापति मान्न आफूहरू तयार रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले जसको नेतृत्वमा भए पनि पार्टीलाई महाधिवेशन उन्मुख गराउनु पर्नेमा जोड दिनुभयो। घिमिरेले पार्टीको महाधिवेशनबाट पार्टीको राजनैतिक दृष्टिकोणका साथै आर्थिक नीति, परराष्ट्र नीति लगायतमा स्पष्ट भएर अघि बढ्नुपर्ने जिकिर गर्नुभयो।
अदालतले फैसलै दिएन, कुनै पनि निर्णय गरेन, आदेश दिएन र निर्णय प्रक्रियालाई अल्झाएर राख्यो भने अर्थात् चाहिँ गगनजीकै पक्षमा फैसला दियो भनेदेखि गगनजीलाई मानेर हिँड्नुपर्ने हुन्छ। यो कुरामा कतै दुविधा दुई मत राख्नै परेन। होइन, सर्वोच्चले फैसला दियो र शेरबहादुरजीको पक्षमा फैसला दियो भन्दाखेरि शेरबहादुरजीकै नेतृत्वमा जान त महाधिवेशनमै जाने हो। अब उहाँको राजीनामा कसैले मागेका पनि थिएन। मलाई जहाँसम्म लाग्छ त्यस्तो कोही यता देउबा खेमाको पनि अलि त्यस्तो ठुलो नेताले राजीनामा मागेको अवस्था पनि थिएन, सामूहिक रूपमा कुनै निर्णय गरे अवस्था पनि थिएन। अब उहाँले राजीनामा दिनुभयो, केन्द्रीय समितिले अस्वीकार गर्यो। अब त्यो विषयमा म धेरै जानकार छैन, म केन्द्रीय समितिमा पनि नभएको हुनाले अब मलाई त्यो विषयमा धेरै जानकारी भएन।
त्यस्तै नेता घिमिरेले राष्ट्रिय सरोकारका विषयमा ठूलो दल रासोपाले आगामी दिनमा सबैलाई समेटेर अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। अब बन्ने सरकारले उदारवादी अर्थनीतिलाई नै अवलम्बन गर्नेमा आफू विश्वस्त रहेको उहाँको भनाइ छ। चुनावमा हार बेहोरेर सुस्ताएको नेपाली कांग्रेस अब नियमित महाधिवेशनको तयारीमा लागेको छ। पार्टी सभापति गगन थापाको नेतृत्वमा पार्टी 15औं महाधिवेशनमा जाने भएको छ। मंगलबार बसेको पार्टीको केन्द्रीय समितिको बैठकमा सभापति थापाले आगामी भदौमा महाधिवेशन गर्ने प्रस्ताव अघि सारेका छन्। यसका लागि पार्टीका पदाधिकारीहरू निवर्तमान सभापति शेरबहादुर देउवा पक्षसँग पनि वार्ता गर्ने तयारी गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
चुनावी हार खेपेर सुस्ताएको नेपाली कांग्रेस अब बिस्तारै तंग्रिने सुरसारमा छ। पार्टी सभापति गगन थापाको नेतृत्वमा फागुन 21 को चुनावमा भाग लिएको कांग्रेसले चुनावमा लज्जास्पद हार बेहोर्यो। पार्टी सभापति थापा नै चुनावमा पराजित भएपछि उनले राजीनामा समेत दिएका थिए। तर पार्टीको आइतबारको केन्द्रीय समितिको बैठकले गगनको राजीनामा सर्वसम्मत रूपमा अस्वीकृत गरेसँगै गगनकै नेतृत्वमा मंगलबारको केन्द्रीय कार्य समितिको बैठक बस्यो। मंगलबारको बैठकमा सभापति थापाले प्रतिनिधि सभा निर्वाचनको परिणाम, आफ्नो राजीनामाको कारण तथा कांग्रेसले अवलम्बन गर्नुपर्ने राजनैतिक र संगठनात्मक कार्यदिशाबारे धारणा प्रस्तुत गरे। उनले आफूले कुनै हताशमा राजीनामा नदिएको बताए। उनले उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाए पनि अस्वीकृत भएको बताएका छन्।
विशेष महाधिवेशन गरेर कहीँ कतै कमजोरी पो गर्यौँ कि भन्ने कुराको बारेमा एक निमेष पनि अल्मलिएर म यो निर्णयमा पुगेको थिइनँ। कुनै दबावबाट पनि निर्णयमा पुगेको होइन, किनकि मैले अघि नै भने, जसले मत माग्नु भएन वा जो मत हाल्न जानु भएन, राजीनामा गरे पनि राजीनामा नगरे पनि यसका बारेमा टिप्पणीहरू के हुन्छन् भन्ने कुरा ती धेरै मेरा निम्ति सरकारको वा प्राथमिकताका विषयहरू रहेन।
कांग्रेस अब 15औं नियमित महाधिवेशनको बाटोतर्फ लागेको छ। 84 वैशाखमा हुने स्थानीय तहको निर्वाचनलाई ध्यानमा राख्दै पार्टीले 83 दशैं अगाडि नै महाधिवेशन गर्ने गरी छलफलमा जुटेको छ। स्थानीय तह निर्वाचनलाई लक्षित गर्दै दशैं अगावै महाधिवेशन सम्पन्न गर्ने र चुनावको तयारीमा लाग्ने कांग्रेसको तयारी छ। मंगलबारको पार्टीको केन्द्रीय समिति बैठकमा सभापति थापाले आगामी भदौ 24 देखि 26 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने प्रस्ताव गरेका छन्।
श्रावणको 30 गते महाधिवेशन प्रतिनिधि चयन हुन्छ र कार्य समितिको निर्वाचन हुन्छ। भदौ 6 र 7 गते जिल्ला अधिवेशन हुन्छ। भदौ 15 र 16 गते प्रदेश अधिवेशन हुन्छ। भदौ 24, 25 र 26 गते नेपाली कङ्ग्रेसको 15औं केन्द्रीय महाधिवेशन हुन्छ। म यो कमिटीमा नआउनुभएको बाहिरको साथीहरूलाई पनि अपिल गर्न चाहन्छु। एउटा विशिष्ट अवस्थामा विशेष महाधिवेशन भयो, त्यो विशेष महाधिवेशनमा नयाँ नेतृत्व आयो, हामी निर्वाचनमा भाग लियौँ, अब हामी अधिवेशनमा जाँदैछौँ। अब यो विशेष अधिवेशन अगाडि, विशेष अधिवेशन पछाडि, को विशेष अधिवेशनमा भाग लियो कसले लिएन भन्ने सक्यो। मैले सभापतिको रूपमा यो गाडी हाँकिरहेको छु, गाडी अगाडि बढ्यो, अब यो गाडी अब रोकिँदैन।
सभापति थापाले महाधिवेशनको कार्यतालिका सहित महाधिवेशनको मिति प्रस्ताव गरेका हुन्। तर पूर्व सभापति शेरबहादुर देउवा पक्ष नेताहरू भने विशेष महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिले अघि बढाउने कुनै पनि प्रक्रियामा सामेल नहुने बताउँदै आएका छन्। विशेष महाधिवेशनबाट आएको केन्द्रीय कार्य समितिमा देउवा र अर्का नेता शेखर कोइराला पक्षको प्रतिनिधित्व शून्य छ। देउवा समूह छुट्टै केन्द्रीय कार्य समिति बैठक डाक्ने गरी समानान्तर भेला गरिरहेको छ। यस्तोमा गगन पक्षीय पार्टीका पदाधिकारीहरू निवर्तमान सभापति शेरबहादुर देउवा पक्षसँग पनि एकताका लागि वार्ता गर्ने तयारी गरेका छन्। महाधिवेशनको कार्यतालिका ल्याउनु अघि सभापति थापा र उपसभापति शर्माले देउवा पक्षीय नेताहरूसँग वृहत एकताका लागि संवाद गर्ने गृह कार्य छ। विशेष महाधिवेशनबाट 134 सदस्यीय केन्द्रीय कार्य समिति गठन भएको थियो। कार्य समितिमा सभापतिले मनोनित गर्न पाउने 20% अर्थात् 33 जना केन्द्रीय सदस्यबाट देउवा र कोइराला पक्षलाई जोडेर सहमति जुटाउने कसरत थापा र शर्माको छ। उपसभापति शर्माले केही दिनदेखि यस विषयमा नेताहरू बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की र रमेश लेखक मार्फत अनौपचारिक संवाद समेत गर्दै आएका छन्। गत पुस 18मा तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले आगामी वैशाख 28 देखि 31 गतेसम्ममा 15औं महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका पारित गरेको थियो। तर त्यो तालिका विशेष महाधिवेशनले खारेज गरिसकेसँगै अर्को तालिका ल्याएको पार्टी पदाधिकारीहरूको भनाइ छ। पार्टीको क्रियाशील सदस्यताको वितरण र नवीकरणका साथै अन्य कामहरू निर्वाचन अगाडि नै भइसकेको तर ओडा र क्षेत्रमा क्रियाशील सदस्यताकै भोट नआएपछि त्यसलाई अद्यावधि गर्नुपर्ने नेताहरूले बताएका छन्। कांग्रेसको वैधानिकता सम्बन्धी विवादको रिटमा सर्वोच्च अदालतले चैत 22मा पेशी तोकेको छ।
संघीय संसद सचिवालयले प्रतिनिधि सभा सदस्यहरूको शपथ र सभाका प्रारम्भिक बैठकका लागि आवश्यक तयारी पूरा गरेको जनाएको छ। मंगलबार सिंहदरबारमा निर्माण भइरहेको संसद भवनको हालसम्मको तयारीबारे सञ्चारकर्मीलाई जानकारी गराउँदै संसद सचिवालयले शपथ र सभाका प्रारम्भिक बैठकका लागि बहुउद्देश्यीय हलमा आवश्यक सम्पूर्ण तयारी गरिएको जनाएको हो। सचिवालयका अनुसार प्रतिनिधि सभाको मुख्य हल निर्माण नभएका कारण बहुउद्देश्यीय हलमा नै प्रारम्भिक चरणका बैठकहरू बस्नेछन्। त्यसका लागि सिटहरू, रोस्टम, सभामुख आसन, महासचिव, सचिव, सचिवालय बस्ने ठाउँ लगायतको व्यवस्थापन भइरहेको संघीय संसदका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। उहाँले बहुउद्देश्यीय हल नजिकै नयाँ भवनमा नै कार्य व्यवस्था शाखा, कार्य व्यवस्था परामर्श समितिको हल र सभामुख बस्ने कोठाको पनि व्यवस्थापन गरिएको उल्लेख गर्नुभयो। प्रवक्ता गिरीले नयाँ संसद भवनको निर्माणको अवस्था हेर्दा शपथपछि संसदको पहिलो अधिवेशनको सबै बैठकहरू बहुउद्देश्यीय हलमा नै हुने देखिएको बताउनुभयो।
अब यहाँ जानकारी भएकै विषय हो, प्रतिनिधि सभाको सभाकक्ष निर्माण सम्पन्न नभएको कारणले गर्दाखेरि हामी यो अहिले जुन उभिरहेछौँ यो बहुउद्देश्यीय हलमा नै प्रतिनिधि सभाका बैठकहरू बस्ने हुन् र साथसाथै शपथ पनि यही हलमा नै हुने हो। यसको तयारीको सन्दर्भमा चाहिँ विगत एक महिनादेखि यसको तयारी भइरहेको हो। यहाँहरूले देख्न सक्नुहुन्छ सिटहरूको व्यवस्थापन भइसकेको छ, रोस्टम भयो अनि सामान्य सभामुख बस्ने आसनहरू भयो, त्यसै गरेर महासचिव, सचिव, सचिवालय बस्ने ठाउँको व्यवस्थापन गरिएको छ। त्यसै गरेर के कामहरू बाँकी छ, यो भौतिक पूर्वाधारको काम चाहिँ लगभग लगभग सकिए तापनि प्राविधिक पक्षहरूको काम चाहिँ केही बाँकी छ। खास गरी पछाडि, अगाडि त यहाँहरूले दुईटा चेयर बराबर एउटा माइक देख्न सक्नुहुन्छ, तर पछाडि माइकको पनि थोरै काम बाँकी छ, जुन चाहिँ भोलि बेलुकासम्म तयार हुन्छ भनिएको छ हामीलाई।
उहाँले बहुउद्देश्यीय हलबाट बैठक सञ्चालन गर्नुपर्दा निकै जटिलताहरू देखा पर्ने भएकाले छिटोभन्दा छिटो संसद भवनको निर्माण कार्य सम्पन्न गर्न सम्बन्धित निकायलाई अनुरोध गरिरहेको बताउनुभयो। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ यही चैत्र 12 गते बहुउद्देश्यीय हलमा नै हुने संसद सचिवालयले जनाएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न विद्यार्थीको माग। तत्काल प्रतिवेदन सार्वजनिक नभए कडा आन्दोलन गर्ने उल्लेख। युरोपेली संघ र अस्ट्रेलिया बीच बहुप्रतीक्षित स्वतन्त्र व्यापार सम्झौता। व्यापार सम्झौता अनुसार अस्ट्रेलियाको वाइन, समुद्री खाना र बागवानीमा लाग्ने शुल्क हट्ने। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको फराकिलो जित, गण्डकी प्रदेश 170 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै विद्यार्थीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिकका साथै दोषीलाई कारबाही हुनुपर्ने माग राख्दै त्रिचन्द्र क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनले मंगलबार काठमाडौँको घण्टाघरमा प्रदर्शन गरेका हुन्। हस्ताक्षर सङ्कलन सहित प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले जेनजी आन्दोलनका शहीद र घाइतेहरूलाई न्याय दिनका लागि तत्काल प्रतिवेदन सार्वजनिक हुनुपर्ने जनाएका छन्। उनीहरूले रगतको मूल्य कसैले बुझेन, प्रतिवेदन भने अझै देखिएन, प्रतिवेदन लुकाउन पाइँदैन, कार्की आयोगको प्रतिवेदन हाम्रो सूचनाको हक लगायत लेखिएका प्ले कार्ड प्रदर्शन गर्दै नाराबाजी गरेका थिए। तत्काल प्रतिवेदन सार्वजनिक नभए कडा आन्दोलन गर्ने त्रिचन्द्र क्याम्पसका सोबियु सभापति गोविन्द कोइरालाले बताउनुभयो। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन बुझाएपछि सरकारले उक्त प्रतिवेदन अध्ययन गर्ने गरी ग्रहण गर्ने निर्णय गरेको थियो। प्रतिवेदन बुझे पनि सरकारले सार्वजनिक नगर्दा युवाहरूले यसअघिको प्रतिवेदन जस्तै दराजमा नै थन्किने हो कि भन्ने आशंका गरेका छन्।
नेकपा एमालेबाट प्रस्तावित प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली चुनावमा पराजित भएसँगै अब पार्टीबाट संसदीय दलको नेता को बन्ने भन्नेमा छलफल सुरु भएको छ। चुनावमा प्रत्यक्षतर्फ पार्टीका सबै पदाधिकारी पराजित भएपछि यो विषय थप पेचिलो बनेको हो। यसअघि संसदमा एमाले प्रत्यक्षतर्फ निर्वाचित नेतालाई दलको नेता र प्रमुख सचेतक बनाउने गरेको थियो, तर यसपालि यही परम्परालाई निरन्तरता दिन सहज देखिँदैन। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेबाट प्रस्तावित प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको चुनावमा लज्जास्पद हार भएपछि अब पार्टीबाट संसदीय दलको नेता को बन्ने भन्नेमा छलफल सुरु भएको छ। एमाले चुनावमा प्रत्यक्षतर्फ जम्मा 9 सिट मात्र जितेको छ। त्यसमा पनि पार्टीका सबै पदाधिकारी पराजित भएपछि दलको नेता चयनको विषय थप पेचिलो बनेको हो। यसअघि संसदमा एमाले प्रत्यक्षतर्फ निर्वाचित नेतालाई दलको नेता र प्रमुख सचेतक बनाउने गरेको थियो, तर यसपालि यही परम्परालाई निरन्तरता दिन सहज देखिँदैन। प्रत्यक्षमा चुनाव जितेकाहरू पार्टीको वरीयतामा धेरै तल रहेकाले परम्परा तोडिन सक्ने अवस्था देखिन्छ। समानुपातिकबाट भने दुईजना पदाधिकारी सांसद बनेका छन्। पार्टीका उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव पद्म अर्याल समानुपातिक सांसद बनेका छन्। त्यस्तै निवर्तमान उपाध्यक्ष गुरु बराल पनि समानुपातिक सांसद बन्दा यी तीनजनाबाटै दलको नेता चुनिने सम्भावना बढ्दो छ। प्रत्यक्ष जितेका मध्ये दार्चुलाबाट निर्वाचित गणेश सिंह ठगुन्ना पार्टी वरीयतामा अगाडि हुन्। उनीपछि धनकुटाका राजेन्द्र राई छन्, तर संसदीय दलको नेतामा उनीहरूको चर्चा छैन। पार्टीका नेताहरूका अनुसार समानुपातिक तर्फबाट निर्वाचित भएका पार्टीका उपाध्यक्ष रामबहादुर थापा बादल, निवर्तमान उपाध्यक्ष गुरु बराल, सचिव पद्म अर्याल र लेखा आयोग अध्यक्ष डाक्टर पुष्पराज कणेल मध्ये एकलाई दलको नेता बनाउने मनस्थितिमा एमाले नेतृत्व रहेको चर्चा छ। पार्टीभित्र वरिष्ठताका आधारमा डाक्टर कणेल अगाडि र त्यसपछि बराल छन्। यता बादल केन्द्रीय कमिटिमा दोस्रो पटक उपाध्यक्ष भएका व्यक्ति हुन्। बादल संयुक्त जनमोर्चा, माओवादी वैद्य समूह हुँदै एमालेमा आएका हुन्। एमाले अध्यक्ष ओली बादल वा गुरु बराललाई बनाउनु पर्ने पक्षमा छन्, तर उपाध्यक्ष विष्णु पौडेल, महासचिव शंकर पोखरेलहरू कणेलका पक्षमा रहेको नेताहरूको भनाइ छ। यता प्रत्यक्षबाट निर्वाचित भएर आएका सांसदलाई प्रमुख सचेतक, सचेतक र दलले प्राप्त गर्न सक्ने संसदीय समितिको सभापतिसम्म बनाउने चर्चा एमाले वृत्तमा छ। यसमध्ये प्रमुख सचेतकमा बझाङबाट निर्वाचित सांसद ऐन महर र इलाम 2बाट सुहाङ नेमुवाङको नाम चर्चामा छ। पार्टी अध्यक्ष ओली भने यी दुवैका विषयमा त्यति सकारात्मक नभएको बुझिन्छ। ऐन टिकट वितरणमै उपेक्षित थिए। ओलीले पहिला अफिलाल उखेडालाई टिकट दिएका थिए, पछि ऐनले हात पारे। सुहाङ पनि पार्टीको महाधिवेशनमा सुरुमा ओलीको प्यानलभित्र अटाएका थिएनन्, तर विरोधपछि उनलाई प्यानलमा समावेश गरिएको थियो। सुहाङ पार्टीको युवा पंक्ति र बाहिर पनि लोकप्रिय नै छन्। एमालेका नेताहरू सुहाङ वा ऐन मध्ये एकजनालाई प्रमुख सचेतक बनाउनु पर्ने पक्षमा देखिन्छन्। उनीहरू दुवै नहुँदा संसदीय अनुभवमा पुराना मानिने गणेश सिंह ठगुना, राजेन्द्र राईको सम्भावना बलियो हुने एमाले नेताहरूको भनाइ छ। समानुपातिक सांसद बनेकी पार्टीकी सचिव पद्म अर्याललाई पनि केही जिम्मेवारी दिन सक्ने चर्चा छ। यो सँगै ताप्लेजुङबाट निर्वाचित भएका क्षितिज थेबेको नाम पनि चर्चामा छ। एमालेको संसदमा जम्मा 25 सिट रहेको छ। चुनावमा पार्टी अध्यक्षसहित सिंगो पार्टीको लज्जास्पद हार भएपछि पार्टी रिसेटको बहस सुरु भएको छ।
निर्वाचनमा अत्यधिक बहुमत सहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा चैत 13मा बन्ने नयाँ सरकारसँग थिति बसाल्ने ठूलो अपेक्षा जोडिएको छ। बालेन शाह प्रधानमन्त्री बन्ने निश्चित जस्तै हुँदा उनको सरकारको मुख्य एजेन्डामध्ये एक 2046 सालपछि सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन अब व्यवहारमा कतिको अघि बढ्छ भन्ने चासो बढेको छ। चुनावी बाचापत्रमै उल्लेख गरिएको यो प्रतिबद्धता कार्यान्वयन भएमा लामो समयदेखि राजनीति र सत्तामा रहेका नेताहरू नै अनुसन्धानको पहिलो घेरामा पर्न सक्ने संकेत देखिन्छ। तर यस्ता छानबिनले आफ्नै दलभित्रका व्यक्तिहरूलाई समेत समेट्न सक्ने सम्भावना भएकाले राजनीतिक इच्छा शक्ति कतिको बलियो रहन्छ भन्ने प्रश्न उस्तै छ। एक रिपोर्ट।
निर्वाचनमा बहुमत सहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकार चैत 13मा गठन हुने तयारीमा छ। बालेन शाहको नेतृत्वमा बन्ने यो सरकारप्रति आम नागरिकको अपेक्षा केवल सरकार परिवर्तनमा सीमित छैन, बरु शासन शैली र राजनैतिक संस्कारमै परिवर्तन ल्याउने आशासँग जोडिएको छ। थिति बसाल्ने नारालाई केन्द्रमा राखेर चुनाव जितेको रासोपाले आफ्नो बाचापत्रमा 2046 सालपछि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने स्पष्ट प्रतिबद्धता जनाएको छ।
नेपालको सन्दर्भमा यो मुद्दा नयाँ होइन। दशकौंदेखि राजनैतिक नेतृत्वमाथि अकुत सम्पत्ति आर्जनको आरोप लाग्दै आएको छ, तर प्रभावकारी अनुसन्धान र कानूनी कारवाही भने हुन सकेको छैन। यस्तो अवस्थामा नयाँ सरकारको यो घोषणा कार्यान्वयनतर्फ अघि बढेमा राजनैतिक वृत्तमा ठूलो तरंग ल्याउन सक्ने देखिन्छ। घोषणा पत्रको आधारमा हेर्दा छानबिनको तयारीमा पर्ने अधिकांश व्यक्ति राजनैतिक नेतृत्व नै हुनेछन्, किनभने 2046 पछि राज्य सत्ता र नीति निर्माणमा प्रभाव राख्ने मुख्य शक्ति राजनैतिक दलहरू नै थिए। विशेष गरी स्पष्ट आय स्रोत बिना काठमाडौँ उपत्यका सहित विभिन्न शहरमा ठूलो घरजग्गा र सम्पत्ति जोडेको आरोप लागेका नेताहरू अनुसन्धानको पहिलो निशानामा पर्न सक्ने विश्लेषण भइरहेको छ। तर व्यवहारिक प्रश्न यहीँबाट सुरु हुन्छ, के बालेन नेतृत्वको सरकारले साँच्चै यस्तो छानबिन अघि बढाउने राजनैतिक साहस देखाउला? अझ महत्वपूर्ण प्रश्न, यदि अनुसन्धानको घेरामा आफ्नै दलका नेता वा समर्थकहरू परे भने सरकारको कदम कस्तो होला? अघिल्ला अनुभवहरूले यस्ता मुद्दामा राजनैतिक हस्तक्षेप, दबाव र सम्झौताले प्रक्रियालाई कमजोर बनाउने गरेको देखिन्छ। विज्ञहरूका अनुसार यस्तो संवेदनशील विषयलाई निष्पक्ष र विश्वसनीय बनाउन स्वतन्त्र न्यायिक आयोग गठन गर्नुपर्छ। पूर्व न्यायाधीश, लेखा परीक्षण तथा अनुसन्धान विज्ञहरू सम्मिलित आयोगले मात्रै राजनैतिक प्रभावबाट मुक्त भएर छानबिन गर्न सक्ने उनीहरूको तर्क छ। साथै स्पष्ट कानूनी आधार, समयसीमा र सार्वजनिक प्रतिवेदनको व्यवस्था नगरी यस्तो अभियान सफल हुन नसक्ने चेतावनी पनि उनीहरूको छ। तथ्याङ्क नै भन्न नसकिए पनि धेरै नेता भ्रष्ट छन् भन्ने आम दावी रहने गरेको छ। विज्ञहरू नेताहरू सँगसँगै राजनैतिक नियुक्ति भएका स्वकीय सचिव, सल्लाहकार लगायत व्यक्तिमाथि क्रमशः छानबिन गर्दै जानुपर्ने बताउँछन्। यस्तो माग उठेको मात्र नभएर सरकार गठन गर्दै गरेको दलले बाचा पत्रमा पनि उल्लेख गरेकाले छानबिन अघि बढ्नेमा आम मानिस पनि विश्वस्त जस्तै देखिन्छन्। यसो भएमा कतिपय पुराना दलका नेताहरू निशानामा पर्न सक्ने आकलन आम मानिसहरूको समेत छ। छानबिनको यस्तो कदमले राजनैतिक प्रणालीमै सकारात्मक दबाव सिर्जना गर्न सक्छ। यदि पारदर्शी रूपमा छानबिन अघि बढाइयो भने यसले भविष्यमा सार्वजनिक पदमा बस्नेहरूलाई जवाफदेही बन्न बाध्य पार्नेछ। तर यदि यो केवल नारामै सीमित रह्यो भने नयाँ सरकारप्रतिको जनविश्वासमा समेत धक्का लाग्न सक्छ। बालेन नेतृत्वको आगामी सरकारका लागि यो केवल नीतिगत घोषणा मात्र होइन, आफ्नो विश्वसनीयता परीक्षण गर्ने प्रमुख सूचक बन्न सक्ने देखिएको छ।
मोरङमा बर्ड फ्लू संक्रमण तीव्र रूपमा फैलिँदै जाँदा पनि सम्बन्धित निकायको ढिलासुस्ती र लापरवाहीका कारण जोखिम झन बढ्दै गएको देखिएको स्थानीयले गुनासो गरेका छन्। बर्ड फ्लू नियन्त्रण नियमावली 2078 अनुसार संक्रमण पुष्टि भए लगत्तै प्रभावित क्षेत्र 4 किल्ला तोकेर आवत जावत तथा पंक्षी जन्य पदार्थको ओसार पोसारमा पूर्ण प्रतिबन्ध लगाउनु पर्ने व्यवस्था भए पनि मोरङमा त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। विराटनगर महानगरपालिका 4 स्थित दाहाल कृषि फर्ममा गत बुधबारदेखि कुखुरा मर्न सुरु भएको थियो। फर्म सञ्चालक बोधराज दाहालले कारण पत्ता लगाउन मृत कुखुरा पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा बुझाउनु भएको थियो। शनिबारसम्ममा करिब 3000 कुखुरा मरिसकेका थिए भने आइतबार बिहान मात्र बर्ड फ्लू पुष्टि भएको रिपोर्ट प्राप्त भयो। संक्रमण पुष्टि हुन करिब 4 दिन लागेको र त्यसपछि पनि नियन्त्रणका लागि आवश्यक कदम चाल्न थप समय लाग्दा उक्त क्षेत्रमा 6 दिनसम्म कुनै सुरक्षा सतर्कता अपनाइएको थिएन। सम्बन्धित निकायको ढिलासुस्ती र लापरवाहीका कारण संक्रमण फैलने जोखिम अझ बढाएको दाहाल कृषि फर्मका सञ्चालक बोधराज दाहालले बताउनुभयो।
यो त कुखुरा दुई चारवटा मरे अनि मरेको कुखुरा ल्याबमा लगेर दियो।
हाल मोरङका सुन्दर हरैचा, उर्लाबारी, कटहरी र विराटनगर क्षेत्रमा बर्ड फ्लूका कारण करिब 55,000 कुखुरा नष्ट गरिसकिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र विराटनगरले जनाएको छ। अस्ताउँदो सूर्यलाई अर्घ दिँदै मंगलबार चैती छठ पर्व मनाइएको छ। चतुर्थी तिथिदेखि धार्मिक विधिपूर्वक सुरु भएको 4 दिने चैती छठ उत्सवको मुख्य दिन षष्ठी तिथिका दिन मंगलबार साँझ विभिन्न जलाशयमा पुगेर व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिँदै चैती छठ पर्व मनाएका हुन्। पर्वको षष्ठी तिथिका दिन व्रतालुले आआफ्ना घर घरमा गहुँ र चामललाई ओखल, जाँतो वा ढिकीमा कुटानी पिसानी गरी सोबाट निस्केको पिठोबाट बनाइएका विभिन्न गुलियो खाद्य सामग्री, ठेकुवा, फलफूल तथा मुला लगायत ढक्कीमा राखी परिवारका सम्पूर्ण सदस्य जलाशय नजिक बनाएको छठ घाटसम्म पुग्नेछन्। साथै सन्ध्याकालीन अर्घका लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्दै सूर्यलाई अर्घ अर्पण गर्ने परम्परा रहेको छ। पारिवारिक सुख, शान्ति, समृद्धि, शारीरिक कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाइने चैती छठ पर्वका अवसरमा पोखरी, नदी, तलाउ र जलाशयमा श्रद्धालु भक्तजनको घुइँचो लाग्ने गर्दछ। राजधानीको व्यस्त सडक मानिने चक्रपथको महाराजगञ्जदेखि चप्पल कारखानासम्मको 700 मिटर सडक विस्तारको काम अन्ततः 90% सकिएको छ। यो खण्ड लामो समयदेखि धुलाम्य र हिलाम्य अवस्थामा थियो। चीन सरकारको अनुदानमा बनाउने भनिए पनि कलङ्कीदेखि वसुन्धरा खण्डमा ढिलाइ भएपछि नेपाल सरकारले आफ्नै लगानीमा यस खण्डको विस्तार थालेको थियो। यद्यपि निर्माण सुरु गरिएको एक वर्षसम्म कामले गति लिन सकेको थिएन, तर अहिले भने निर्माणको कामले तीव्र गति लिएसँगै सडक विस्तारको काम अन्तिम चरणमा पुगेको हो। सुदीक्षा मैनालीको रिपोर्ट।
धुलाम्य र हिलाम्य अवस्थामा रहेको चक्रपथ सडक अन्तर्गत पर्ने महाराजगञ्जदेखि चप्पल कारखानासम्मको 8 लेनको सडक अहिले केही मात्रामा सफा र सुन्दर देखिन थालेको छ। यो सडक खण्ड लामो समयदेखि भद्रगोल अवस्थामा थियो। अहिले भने यस सडक खण्डको काम 90% सकिएको सडक डिभिजन कार्यालय काठमाडौँले जनाएको छ। यो सडक चीन सरकारको अनुदानमा बनाउने भनिए पनि कलङ्कीदेखि वसुन्धरा खण्डको विस्तारमा ढिलाइ भएपछि नेपाल सरकारले आफ्नै लगानीमा महाराजगञ्जदेखि धोबीखोला खण्डको विस्तार थालेको थियो। यही खण्ड अन्तर्गत पर्ने महाराजगञ्जदेखि चप्पल कारखाना करिब 700 मिटर सडक 11 महिना अघिदेखि विस्तारको क्रममा थियो। 2081 फागुनमा सडक डिभिजन काठमाडौँले आम्बुजार युएसके काली जेबीसँग 2082 असारभित्र सक्ने गरी सम्झौता गरेको थियो। तर उक्त म्यादमा विस्तार कार्य करिब 35% मात्रै सम्पन्न भएको थियो। त्यसपछि 2082 फागुनसम्मका लागि म्याद थप गरिएको सडक डिभिजन कार्यालय काठमाडौँले बताएको थियो। तर थपिएको म्याद अवधि सकिँदा पनि काम सम्पन्न भने भएको थिएन। तर अहिले भने काम अन्तिम चरणमा पुगेको हो। सडक डिभिजन कार्यालय काठमाडौँका अनुसार सडक निर्माणको क्रममा खानेपानीको पाइपहरूबाट भएको अत्याधिक चुहावटले सडकको तल्लो भागमा पानी जमेर दलदल अवस्था सिर्जना भएको र यस्तो माटोमा सिधै कालोपत्रे गर्न नमिल्ने हुँदा सडक निर्माणमा ढिलाइ भएको थियो। तर हाल यो समस्या समाधान भइसकेको र चैत मसान्तभित्रै निर्माण कार्य सम्पन्न हुने सडक डिभिजन कार्यालय काठमाडौँका इन्जिनियर सजित शर्माले बताएका छन्।
एक वर्ष अगाडि फागुनमा सम्झौता भएको थियो र अहिलेसम्म चाहिँ यसको भौतिक प्रगति 90% भइसकेको छ र वित्तीय प्रगति चाहिँ जम्मा 75% रहेको छ। अनि यसको अब बाँकी काम भनेको चाहिँ हाम्रो कालोपत्रे सकिसकेको छ। अब बाँकी काम हाम्रो फुटपाथ अनि त्यो बिचको ग्रिनरीहरू, दुबो रोप्ने, रुख रोप्ने कामहरू चाहिँ अलिकति बाँकी छ। अझै काम सम्पन्न नहुने भन्नेमा सानसानो हाम्रो साइटको इस्युहरू धेरै छन्। अब त्यसमा सबभन्दा बढी चाहिँ हाम्रो खानेपानीकोले समस्या बढिदियो हामीलाई। हाम्रो राइट साइड र लेफ्ट साइडमा खानेपानीको पाइपलाइन पुरानो रिङ रोडको ऊ बाहिर थियो। लेफ्ट साइडको चाहिँ हामीले पुरै नै नयाँ पाइपलाइन राखेर गऱ्यौँ। हामीसँग बजेटको लिमिटेसनले गर्दा राइट साइडको चाहिँ पुरानै पाइपलाइन चाहिँ मर्मत गर्दै गर्दै गऱ्यौँ। त्यो बिचमा चाहिँ हरेक महिना लिकेज भइरहने भयो। त्यसले गर्दाखेरि चाहिँ जुन सर्फेसको काम गर्नुपर्ने थियो, सब बेस हुँदै कालोपत्रे गर्ने बेलामा चाहिँ पछि धेरै समस्या आएर पछि आएर चाहिँ अलिक बढी नै टाइम लाग्यो हामीलाई। यो चाहिँ हाम्रो चैत मसान्तसम्म चाहिँ कम्प्लिट रूपमा सकिन्छ।
यो खण्ड सडक निर्माणको काम 100% सकिएको छ। अब फुटपाथ विस्तार र ग्रिनरीको काम सकिएपछि सडक पूर्ण रूपमा तयार हुने देखिन्छ। सडक पूर्ण रूपमा तयार हुने भएपछि वर्षौंदेखि हिलो, धुवाँ धुवाँ र ट्राफिक जामको सास्ती खेप्न बाध्य यस क्षेत्रका नागरिक तथा सर्वसाधारणले खुसी व्यक्त गरेका छन्।
पहिला त यहाँ धुलै धुलो उठ्थ्यो, अब हावा आउँदाखेरि अघि, अब अहिले चाहिँ पिच भएको छ, राम्रो छ। अब अहिले धुलो सुलो उठ्दैन, राम्रो छ, देख्नलाई पनि हिँड्नलाई पनि सहज भइरहेछ, खुसी छ नि, राम्रो छ, धुलो छैन, हावा धुलो उडेको छैन, राम्रो छ, पिच छ, कालो रोड छ है, ठिक छ, राम्रो छ, यस्तै विकास हुनुपर्छ।
यो रोड राम्रो बनाइदिएकोमा हामीलाई खुसी लागेको छ, राम्रो लागेको छ। हामी अब यही नजिक नजिकै बस्छौँ नि त यहाँबाट। अनि अब बर्खामा हिँड्दाखेरि चाहिँ हिलो हुन्थ्यो होइन, अब अहिले चाहिँ बन्दैछ। अब यो बनिसकेपछि रमाइलो लागिरहेछ।
अनि पहिला चाहिँ के के दुःख पाउनुभयो यो रोड नबन्दा चाहिँ?
दुःख त अब के दुःख पाउनु र, त्यही अनुसारले हिँडिन्थ्यो। अब धुलोमा धुलैमै हिँडिन्थ्यो, पानीमा पानीमै हिँडिन्थ्यो। अब कहिले कहिले काम पर्दा आइन्छ यता पसलतिर होइन, अनि हामीले त उता बालुवाटार बस्छौँ नि त, अनि आइन्छ। अहिले त राम्रो लागेको छ, अब रमाइलो छ, राम्रो छ। बाहिरबाट आउने पर्यटकहरूलाई पनि अब खुसी लाग्छ होला भनौँ न अहिले चाहिँ।
तर पहिलो चरणमा यो खण्डको काम सम्पन्न भइसक्दा नेपाल सरकारले नै बनाउने भनेको दोस्रो चरणको चप्पल कारखानादेखि धोबी खोलासम्मको करिब 1300 मिटर सडक विस्तारको काम भने अझै अन्यलमा छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि युरोपेली संघ र अस्ट्रेलिया बीच बहुप्रतीक्षित स्वतन्त्र व्यापार सम्झौता। व्यापार सम्झौता अनुसार अस्ट्रेलियाको वाइन, समुद्री खाना र बागवानीमा लाग्ने शुल्क हट्ने। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको फराकिलो जित, गण्डकी प्रदेश 170 रनले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वव्यापी आर्थिक अनिश्चितता र बढ्दो संरक्षणवादबीच युरोपेली संघ EU र अस्ट्रेलियाले बहुप्रतीक्षित स्वतन्त्र व्यापार सम्झौतामा अन्ततः सहमति जनाएका छन्। 2 वर्षअघि वार्ता टुटेको अवस्थाबाट फर्किँदै दुई पक्षले व्यापार विस्तारसँगै नयाँ रक्षा साझेदारी घोषणा गरेका छन्। यसलाई बदलिदो विश्व व्यवस्थामा राजनीतिक कदमका रूपमा हेरिएको अन्तर्राष्ट्रिय समाचार संस्था एपीले जनाएको छ। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयन र अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले सन् 2018 देखि चलिरहेको लामो वार्तापछि अस्ट्रेलियाको संसद भवनमा सम्झौतामा हस्ताक्षर गरेका हुन्। यसअघि अस्ट्रेलियाको रातो मासु बजार पहुँच र उत्पादन सम्बन्धी विवादका कारण सन् 2023मा वार्ता रोकिएको थियो। दुवै नेताले नियममा आधारित खुला व्यापार प्रणालीलाई सुदृढ बनाउने उद्देश्यले यो सम्झौता गरिएको बताएका छन्। भोन डेर लेयनले विश्वमा ठूला शक्तिहरूले करलाई दबावका रूपमा प्रयोग गरिरहेको सन्दर्भमा यस्तो सहकार्य महत्त्वपूर्ण रहेको उल्लेख गरिन्। अस्ट्रेलियाका प्रधानमन्त्री अल्बानिजले पनि दुवै पक्ष स्वतन्त्र र निष्पक्ष व्यापारप्रति प्रतिबद्ध रहेको बताउँदै यसले सहभागी अर्थतन्त्रहरूलाई समृद्ध बनाउने धारणा व्यक्त गरे। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। बागमती प्रदेशले प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा गण्डकी प्रदेश विरुद्ध 170 रनको फराकिलो जित दर्ता गरेको छ। 295 जनाको लक्ष्य, माफ गर्नुहोला, 295 रनको लक्ष्य पछ्याएको गण्डकी 31 ओभर 5 बलमा मात्र 124 रनमा अल आउट भयो। गण्डकीका लागि अर्जुन कुमारले सर्वाधिक 74 रन बनाए पनि अन्य ब्याट्सम्यानले साथ दिन सकेनन्। सुभाष भण्डारीले 29 रन जोड्दा बाँकी खेलाडी दोहोरो अङ्कमा पुग्न सकेनन्। अर्जुनले 90 बलमा 11 चौका प्रहार गरे। बागमतीका रिजन ढकालले 3 विकेट लिए। सन्दीप लामिछाने र ईशान पाण्डेले समान 2-2 विकेट लिँदा दयानन्द मण्डल र सुभाष खत्रीले 1-1 विकेट हात पारे। त्यसअघि पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 295 रन बनाएको थियो। बागमतीका लागि आशुतोष घिरैयाले 59 रनको महत्त्वपूर्ण इनिङ्स खेले भने शुभ कंसाकारले आक्रामक 44 रन बनाए। ईशान पाण्डेले उत्कृष्ट 71 रन बनाउँदै टोलीलाई मजबुत अवस्थामा पुर्याए। मध्यक्रममा उत्तम मगरले 30 रन बनाए भने विवेक मगरले 27 रन थपे। कप्तान सन्दीप लामिछानेले अन्त्यतिर अभिजित 26 रन बनाउँदै टोलीलाई ठूलो योगफलसम्म पुर्याएका थिए। गण्डकीका लागि कमल परियारले 2 विकेट लिए भने विपिन खत्री, अंकित न्यौपाने, शिवरिन श्रेष्ठ र सुभाष भण्डारीले समान 1-1 विकेट लिएका थिए। पहिलो खेलमा एपीएफसँग 71 रनले पराजित भएको बागमतीले पहिलो जित दर्ता गरेको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
राजीनामा दिने निर्णय कुनै हतार र हताशको नभएको कांग्रेस सभापति गगन थापाको जिकिर। निर्वाचनमा टिकट नपाएकाहरूले पार्टीका उम्मेद्वारहरूलाई सहयोग नगरेको आरोप। सांसदको शपथ र सभाका प्रारम्भिक बैठकका लागि आवश्यक तयारी पूरा। संसद भवनको निर्माणको गतिलाई हेर्दा संसदको पहिलो अधिवेशन बहुउद्देश्यीय हलमा नै पूरा हुने सम्भावना। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न विद्यार्थीको माग। युरोपेली संघ र अस्ट्रेलिया बीच बहुप्रतीक्षित स्वतन्त्र व्यापार सम्झौता। व्यापार सम्झौता अनुसार अस्ट्रेलियाको वाइन, समुद्री खाना र बागवानीमा लाग्ने शुल्क हट्ने। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको फराकिलो जित, गण्डकी प्रदेश 170 रनले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।